स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिषदले बिहानको समयको हावा स्वास्थ्यका लागि अत्यन्त हानिकारक भएको तथ्य सार्वजनिक गरेको हो। फोक्सोसम्म सिधै पुग्न सक्ने धुलोका कण काठमाडौँ उपत्यकाको हावामा बिहान 6 बजेदेखि 9 बजेसम्मको 3 घण्टाको अवधिमा अत्यधिक पाइएको छ। 2070 फागुन 1 देखि 2071 साउन 30 सम्म परिषदले काठमाडौँको पुतली सडक, भक्तपुरको जगाती र ललितपुरको महालक्ष्मी स्थानमा मोनिटरिङ मेसिनको प्रयोग गरी धुलो मापन गरेको थियो। अनुसन्धानले बिहानमा शारीरिक अभ्यासका लागि हिँडडुल गर्न निस्कने व्यक्तिमा अझ बढी श्वास प्रश्वासको समस्या देखिने जोखिम बढेको पनि उल्लेख गरेको छ।
20 वर्षभन्दा अगाडिको चाहिँ गाडीहरू चाहिँ हटाउनु पर्यो भनेर सरकारले धेरै पटक भनिसक्यो, तर फेरि लगेर हामी चाहिँ गाडी तेर्स्याइहाल्छौँ। तेर्स्याउने खालको हाम्रो चाहिँ स्वभाव छ। त्यस कारणले गर्दाखेरि चाहिँ पब्लिक ओपिनियन डेभलप गरेर मैले अपराध गर्दैछु, यो पुरानो गाडी जति चलाउँदैछु मैले चाहिँ अपराध गर्दैछु, मानिसहरूलाई बिरामी बनाउँदैछु, फोक्सो म के अरे काठमाडौँ उपत्यकामा बस्ने मान्छेहरूको फोक्सो म चाहिँ एकदम कमजोर बनाउँदैछु भन्ने कुरा चाहिँ उसलाई चाहिँ विवेक नआउन्जेलसम्म उसले त्यो गाडी चेन्ज गर्नेवाला छैन। त्यसो भएको हुनाले यो हामी सबैले लागेर काठमाडौँ उपत्यकाको अहिलेको यो हावाको अवस्थालाई चाहिँ सुधार्नको लागि हामीले काम गर्नुपर्छ।
नेपालमा 2.5 माइक्रोमिटरसम्मको धुलोको कणको मात्रा 40 माइक्रोग्राम प्रति घनमिटरसम्मलाई सामान्य मानेको भए पनि उपत्यकाको बिहानको हावामा यसको मात्रा 80.5 सम्म पाइएको छ। परिषदले पहिलो पटक गरेको काठमाडौँ उपत्यकाको हावाको प्रदूषण सम्बन्धी अध्ययनबाट बिहानको समयमा उपत्यकाको हावामा राष्ट्रिय मापदण्डभन्दा 2 गुणा बढी धुलोका कण रहेको पत्ता लागेको हो। यस्ता कणले श्वास प्रश्वास, मुटु, आँखा र छाला सम्बन्धी रोगको जोखिम बढाउने गर्छ। प्रदूषण घटाउनका लागि 20 वर्ष पुराना सवारी साधन चलाउन रोक लगाइनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।